Back to my YouTube channel. It's me Priyanka Ambule Rai. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि धेरै दिन भयो मैले चाहिँ भ्लग बनाउन नपाएको, त्यही भएर चाहिँ मैले अगाडि नै पहिला गान्तोक जाँदाखेरि बनाएको भिडियोहरू चाहिँ आज एडिट गरेर अपलोड गर्दैछु। सबैजनाले हेरिदिनु होला, अन्तिमसम्म हेर्ने साथ दिनु होला। मैले चाहिँ त्यो भ्लग पछि हाल्छु भनेर बनाएको थिएँ, तर कहिले एडिट गर्नै पाइनँ। अनि सो आज मैले एडिट गरेर अपलोड गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। Let's start video. Hello, good morning. अनि आज चाहिँ म उठिसकेको छु। अनि उठेर चाहिँ यहाँनिर हिमाल हेर्नलाई खिच्नको लागि उठिसकेको छु। मुख पनि धोएको छैन, निन्द्रा लागेर कस्तो भएको छु। अनि मर्निङ टाइमको भ्यू चाहिँ यही हो गान्द्रुकको चाहिँ। यता हेर्न सक्नुहुन्छ तपाईँहरू। माथिदेखि अलिक नराम्रै आउँदो रहेछ, त्यही भएर म फेरि गएँ तल। ओइ आयो।
अनि अब
ग्यास्ट्रिक भयो रहेछ बहिनी। पफ के छ?
यो बोक्ने मान्छेलाई सलाम दिनुपर्छ, प्रियङ्काले बोक्नु भएको होइन।
खोइ कसले हातमा दिएर बोकेको होला, पछि सुरुमा त दिनु भएन।
गाडीमा तिमीले थिचेको के भनेको, उसले माथि पछाडि राखेको, मैले
अन्त
त्यतिखेरसम्म फुटेको थिएन त
छैन।
जोगाउँदा जोगाउँदै होइन, जोगाउँदा जोगाउँदै ऊ सुत्यो नि त त्यही माथि, अनि चाहिँ फुटेको क्या।
ए तपाईँ थाहा छ त्यहाँदेखि सामान भन्नुभयो मलाई।
अनि यो ऊ होला फुट्ने चिज होला भनेर, ए नफुट्ने चिज होला भनेर सुतोस् चुप लागिबस्यो। कसैले लग्दैन बिस्तारै
जान्ने
बहिनी।
भाइलाई कफी तानिदियो एउटा,
भाइको हो यो, भाइको खानु त्यो होइन, त्यही राखिदिनु त्यो आनेर।
कफी बिना पो
खाँदैन आउनु,
पानी खाएन भनिरहेको छ।
खाँदैन अरे तपाईँ खानु दिँदै।
ग्यास्ट्रिक भयो अरे।
यहाँ छ यो पानी हालेको होला, फेरि हाल्नुपर्छ।
भोक लाग्यो भोक लाग्यो।
यो ठिकै रहेछ त, पाँचवटा मात्रै त्यस्तोमा।
आज बिहान उठ्ने हामी भनेको 3 जना होला नि,
त्यो पनि मैले घाम झुल्क्यो भनेर मात्रै सबैजना सबैजना उठेको,
सुरुमा म उठेको होइन,
सुरुमा म उठेको,
सबसे सुरुमा म उठेको
अलार्म बजेर उठेको तिमी।
तर हामी पनि घामको नआइकन
चारचोटि मैले हेरेँ। अलार्म त पछि लाग्यो।
सुरुमा म उठेको क्या, अनि फेरि सुतेको।
आएको होइन।
पिके भाइले पनि उठाएको थिएँ, पिके भाइ म आएर यसो दुई हेरेको होइन पिके भाइ, यिनीहरू त नि निन्द्रामै थियो,
यहाँको हिमाल चाहिँ अहिले देखिँदै रहेछ मजाले।
म 4:35मा उठेको थिएँ, तर घाम त 6 बजी 6:30 बजीतिर मात्रै।
सुतिरहेको मान्छे आएर पुरा एकदमै उ गर्दो रहेछ, फेरि निदाएँ।
के गर्यो?
त्यो भनेको हिमाल हेरोस् भन्ने चाहना हो। Good morning. हामीहरू चाहिँ अब यहाँनिर फोटो खिच्न जानुपर्ने हुन्छ। यहाँनिर अरू अरू मान्छेहरूले फोटो खिच्दै हुनुहुन्छ, हामीहरू पनि गएर फोटो खिच्नु पर्ने हुन्छ अब चाहिँ। अनि फेरि पोखरा फर्किनु पर्ने हो आज चाहिँ। पोखरा फर्किन्छौँ, त्यसपछि फोटो खिचिसकेपछि चाहिँ अनि भोलि त धरान फर्किन्छौँ। धरान जाने हो भोलि चाहिँ।
अनि मैले चाहिँ मेकअप गरिसकेको छु कि, तर घाममा कस्तो देखिन्छ होइन। मेकअप गरिसकेको, अब ड्रेस लगाउनु पर्ने हुन्छ। हामीहरू चाहिँ उकालोमा बसेको छौँ भने, यो होटलमा बसेको छौँ भने यहाँनिर चाहिँ ड्रेस लगाउनु पर्ने ठाउँ रहेछ। यो पनि होटल नै हो हुन चाहिँ। अनि हामीहरू चाहिँ हिजो पर तल कहाँदेखि हिँडेर आएको, अनि त्यसपछि हामीहरूले बुकिङ गरेको होटल चाहिँ अर्कै थियो। अनि फेरि त्यहाँ चाहिँ फर्किनु पर्ने भएर हामी यहाँ माथि आइपुगेको थियौँ हिँडेर होइन। अनि फेरि फर्किनु पर्ने भएर हामीहरूले त्यहाँनिर क्यान्सल गरेर फेरि यहाँनिर बसेको। यहाँनिर बसेको राम्रै भएछ, किनभने मलाई चाहिँ यहाँ अलिक डाँडा जस्तो लाग्यो, अलिक माथि क्या, अनि राम्रो लाग्यो मलाई चाहिँ यहाँनिर। यहाँदेखि कस्तो मजाले हिमाल देखिन्छ। अनि अर्को कुरा चाहिँ के हो भने यहाँ ड्रेस लगाउनु पर्ने छेउमै रहेछ, त्यही हो। गाइस अब हामीहरू चाहिँ ड्रेस लगाउन गएको अवस्था।
ड्रेस लगाएर कति फोटो।
अब हामीहरू अर्को होटलमा गएर ड्रेस लगाएर फोटो खिचेर अनि चाहिँ हामी पोखरा फर्किन्छौँ। आम्बो, वाउ, यही हो अब यहाँ गान्द्रुकमा फोटो खिच्ने ठाउँ चाहिँ। Specially just looking like wow. Okay, यहाँभित्र फाइनल्ली गाइस, फाइनल्ली हामीहरू चाहिँ रेडी भइसक्यौँ। अब हामी फोटो खिच्छौँ। म चाहिँ रेडी भइसकेँ यहाँनिर। अब हामी फोटो खिच्छौँ। यहाँनिर डोको पनि छ, डोको पनि बोक्नु पर्ने हुन्छ आज चाहिँ यहाँनिर। अनि यो चाहिँ नलगाउनु पर्यो भनेको म मेरो फेस चाहिँ सानो छ नि त नि, अनि अनुहार छोप्छ भनेर, अनि फेरि लगाउने फोटोको लागि भन्नुभयो, अनि लगाइरहेको छु यो पनि। फाइनल्ली गाइस मैले चाहिँ भिडियो फोटो खिचिसकेँ। अनि यहाँनिरको सिरबन्दीहरू चाहिँ सबै फुकालिसकेको, किनभने झरेको झरेको गरेर। अनि त्यसपछि अब चाहिँ हामीले गाडी बोलाइसक्यौँ, अब गाडी आउँछ उकालोदेखि। अनि त्यसपछि चाहिँ हामीहरू फेरि पोखरा जान्छौँ। यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो गुलाबहरू फुलिरहेको छ होइन यो ठाउँतिर चाहिँ। गाइस होइन, माथि हिमाल चाहिँ देखिँदैछ, पुरै बादलले छेकिरहेको थियो, अहिले चाहिँ अलिअलि देखिँदैछ। अब बादलले होइन, बादल हटिसकेपछि म हिमाल पनि देखाउँछु तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ रहेको छ घान्द्रुक कटेज, गुरुङ कटेज घान्द्रुक चाहिँ रहेछ। अनि यता देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो गुलाब फुलहरू छ यता चाहिँ, अरू त भन्नै पर्दैन। अनि म कस्तो देखिएको छु साथीहरू कमेन्ट गरेर भन्नुहोला। माया माथिको हिमाल अझै पनि बादल हटेकै छैन, झन् बादलले छेकेको छ हिमाल देख्नुपर्ने ठाउँमा चाहिँ। अनि हामीले चाहिँ गाडी पर्खिँदैछौँ, कोही अल्छी लागिसक्यो होइन, मलाई अल्छी लागिसक्यो। हावा चाहिँ उडी म आइदिउँला, तिम्रै हो म त, तिम्रै रहोला माया।
म चाहिँ होइन यहाँनिर डोको बोकेर हिँड्दैछु।
यस्तो गर्ने मोबाइल।
अनि अब चाहिँ हाम्रो फोटोसुट सकिसक्यो, अब चाहिँ गाडी पर्खिने हो। मेरो डोको बिसाउनु पर्यो। यतातिर चाहिँ पुरै विदेशीहरू त घुम्न आउँदो रहेछ, इङ्ग्लिस बोल्दो रहेछ। मलाई फेरि इङ्ग्लिस बोल्न आउँदैन, यसो हल्ला पारेर हेर्छु। अब बोलेको अलिअलि बुझे पनि फर्काउन आउँदैन। मेरो हालत खराब भयो। यतातिर कस्तो राम्रो राम्रो घरहरू हुँदो रहेछ। अनि म चाहिँ अब ड्रेस चेन्ज गर्छु।
Hello guys, I'm Adam Carlos from the different country. I came to this country and I don't know, it's such a beautiful place. Oh, wait a second, I just saw somebody. Excuse me, hello, hello. Here we have a beautiful young lady. What's your name? What's your name? I don't know why she's laughing. I just asked her name. Do you speak English? English?
S S S S.
English, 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 English. Home, home, stay, home, stay. Where, where?
No no no
No, no. Food, Nepali food, good food.
no no no.
Food, food, food. Where to find food? Food means ah, ah, ah.
Eating.
Eating, eating, eating. Yes, yes, yes.
S S S S.
Yes. Where can I find it? I don't know. There is such a huge place. Which is the best place you want to recommend me? Good place, good, good, good place, good place.
Here here here.
Here, here.
Yes.
Here. Oh, here. Thank you, thank you very much. Thank you, thank you.
Thank you.
That was such a hassle.
Finally guys, हामीहरू चाहिँ घान्द्रुकदेखि पोखरा अब फर्केको। पोखरा फर्कने क्रममा कस्तो राम्रो राम्रो ठाउँहरू पनि हेर्न पाइयो। म चाहिँ पुरै भिडियो बनाएर इन्जोय गर्दै थिएँ। अरू चाहिँ सबैजना गलेर मस्त निदाइरहेको थियो। बिच बाटोतिर आइपुग्दा झन् झन् राम्रो राम्रो दृश्यहरू हेर्न पाइयो। म चाहिँ पुरै गीतमा इन्जोय गर्दै, त्यहाँनिर गीत गाउँदै इन्जोय गर्दै यात्रा गरिरहेको थिएँ। मलाई चाहिँ घान्द्रुक जाने क्रममा धेरै धेरै राम्रो राम्रो अरू अरू ठाउँहरू पनि देख्न पाएँ। ओभर ह्याप्पी फिल भइरहेको थियो। त्यसपछि हरेक कुराहरू चाहिँ सानो सानो कुराहरूमा पनि यात्रा गर्दाखेरि या अरू अरू कुराहरूमा पनि आफै ह्याप्पी हुने कोसिस गर्नुपर्छ, आफै इन्जोय गर्ने कोसिस गर्नुपर्छ। यात्राकै क्रममा धेरै इन्जोय गरियो।